कपालभाती यसरी छोडिदिनु होइन, जसरी हामी गर्छौँ त्यसरी गर्नु। अनि त्यो सास जति बेलासम्म हामीले रोकेर राख्न सक्छौँ रोकेको, अनि त्यसपछि कपालभाती गर्ने। सुगरको लागि, पेट सम्बन्धी बिमारीको लागि।
छोड्न।
मण्डुकासन गरौँ।
बसेर गर्ने चारैवटा पर्छ है यसमा। पहिला चाहिँ
पहिले गर्ने सास छोड्दै माथि
कपालभाती
कपालभाती गर्ने, माथि होइन, कपालभाती गर्ने, माथि कपालभाती गर्ने।
यसलाई 3 देखि 5 मिनट गरिन्छ होइन, 4 देखि 5 राउन्डसम्म हामी पुरै यो आसनहरूलाई गर्न सक्छौँ। एकचोटि यो आसन पुरै गरिसक्यो, फेरि गरौँ, फेरि गरौँ, 4 देखि 5 राउन्ड।
दृष्टि चाहिँ माथि नै हुन्छ हेराइ।
यस्तो गर्ने हो नि त, यस्तो गर्ने, बुढी औँला यसरी मुठी पार्ने, यसरी जोड्ने, अनि यहाँ लगेर नाइटोभन्दा तल,
यहाँ यो अझै तल, अझै तल।
कान्छी औँलाले हिपलाई छुन्छ, यसले यहाँ पेटलाई छुन्छ। यसरी थोरै प्रेस पनि गराउनुपर्छ अनि भुक भुक गर्छ, भुक भुक गर्छ।
त्यो हामीले सिकायो नि। यसो गरेर
अनि यसरी श्वास कपालभाती
एउटै आसन गर्दा 3 देखि 5 मिनट सुगरवालाहरूलाई एकदम।
सक्दा श्वास रोक्ने हो, नसक्दा कपालभाती।
यसो खुट्टाले हुन्छ यसोमा।
यस्तो बस्दा त
अलिक कम
अप्ठ्यारो भएपछि फेरि श्वास लिँदै
कम भइरहेछ।
खुट्टाले
दबाई गरेको हुन्छ।
के भयो?
यो खुट्टै नचाल्ने।
पलेटी पल्टी कसेर बस्नु नि, अप्ठ्यारो छ भने।
यसरी त केही हुँदैन, यसरी पहिला पनि के
हुँदैन त, अलिक पछि पलेटी कसेर गर्नु नि त, अलिक दुख्दैन
यसरी बस्दा दुख्दैन नि त, पहिलादेखि नै यस्तो दोबारा आउँदा
3 मिनट भयो।
भयो। लगभग अन्दाजी गरौँ न,
ए अरू पनि गर्नुपर्छ,
अरू पनि गर्नुपर्छ है, यहाँ सिकाउने मात्रै हो।
विधि मात्रै हो नि त।
अब हामी देब्रे हात तल, दाहिने हात माथि।
सँगसँगै माथि माथि दृष्टि माथि।
ल यो भयो, दोस्रो गरौँ शशकासन।
अब यो कख भयो होइन, शशकासन। सबैको कपालभाती चाहिँ अनिवार्य है। विश्राम गरौँ। अब आयो हाम्रो योग मुद्रासन नयाँ है, यो चाहिँ अरू त हामीले गरिराखेकै आसन थियो हो। अब आयो योग मुद्रासन, पद्मासनमा बस्ने होइन। अब सक्नेले पद्मासनमा बस्ने, नसक्नेले चाहिँ अब सिद्धासनमै बस्दा पनि भयो है, सिद्धासन बस्नु।
हात चाहिँ सबै हामीले मण्डुकासनको दोस्रो स्टेपमा गरेको त्यही हो। हात
यसरी गरेर यो देब्रे हात तल, दाहिने हात माथि, यसरी गर्ने।
कपालभाती, यसरी कपालभाती।
यो दुईटा यो हुन्छ नि, यो के भन्छ यसलाई, कुर्कुच्चा, यसले चाहिँ ठक्क पेटमै प्रेसर पर्छ क्या।
मण्डुकासन जसरी गरेको त्यस्तै हो। सक्ने छ भने कपालभाती गर्ने, नसक्ने छ भनेदेखि नगर्ने, यसरी मात्रै गर्ने।
यसको पनि दुईवटा छ स्टेप।
सक्नेले
यो क भयो, कमा चाहिँ यसरी हात बाँध्ने समाउने, दाहिने हातले देब्रे हातलाई यसरी नाडी समाएर कपालभाती फेरि सेम पोजिसन त्यही हो, बस्ने आसन त्यही हो।
पछाडि लाने गरेर यो ठिक्क यो कुर्कुच्चाले ठक्क प्रेसर दिन्छ क्या यहाँ पोइन्टहरूमा।
समाउने, दाहिने हातले देब्रे हात, अनि श्वास पुरै ल्याउने।
यसरी पछाडि हेर्नु, हात पछाडि हेर्नु, यसरी गर्नु
हात चाहिँ पछाडि, जुन हात माथि छ त्यो हात पछाडि हुन्छ, जुन हात तल छ त्यो हात यसरी जोपेर यता आउँछ।
यस्तो यस्तो भइरहेको नि भयो।
खुट्टा तल भएको हात पछाडि हो। हेर्नु, यसरी यसरी यहाँ आयो,
अनि कसरी तल गर्दैन?
पुरै बटारिन्छ। यहाँ चाहिँ लुगा निचोरे जस्तै हुन्छ है, कपडा निचोरे जस्तै निचर्ने भुँडीलाई।
सरलाई पनि सुगर होइन, सरलाई पनि सुगर
अनि यस्तै गर्छ त्यहाँ पनि होइन?
एकदम पेट चाहिँ पुरै बटारिन्छ आफू। पछाडि हेर्ने।
यस्तो गरेर यो मुनिको घुँडालाई छुनु,
अब यसरी कपाल
मिलेन।
अलि लामो खुट्टा हुनेलाई चाहिँ राम्रो हुन्छ।
कोसिस गर्नु।
अनि यो
अनि लामा
अब यसलाई चेन्ज गर्ने ठ्याक्कै
सिकाएका छैन।
यस्तो
जुन खुट्टा तल
त्यही सम्झना गर्ने त्यही गरेछ, भन्न चाहिँ अर्कै भनेको छ।
अपोजिट चाहिँ गर्नु।
भन्न चाहिँ अर्कै भनेको छ, गर्न चाहिँ फेरि यही भनेको छ।
यसो गर्दा त यता ठेल्यो नि त, यता
कपालभाती चाहिँ गर्नुपर्ने आज।
कसरी होइन?
यो हात चाहिँ कता लानु? सम्झना म्याडम, यो हात खुट्टा तल हुनेको चाहिँ यो हात
हात
भयो भयो, उता हो, त्यता
कि यता यता होइन,
अघि मात्रै तानियो
चेन्ज गर्नुपर्छ
त्यस्तो लाग्छ मलाई चाहिँ। यो हात यो घुँडाले यता भुँडी खेल्ने जस्तो लाग्छ।
जुन खुट्टा तल माथि छ त्यो हात पछाडि हो यस्तो।
त्यो हात पछाडि।
भयो
भयो त, भयो, घुमाबाट भयो त।
जुन खुट्टा माथि छ त्यो हात पछाडि।
यसरी निचोरिनु पऱ्यो नि, यो भुँडीले यो उसले
त्यो भुँडी बटारिनु पर्यो।
भुँडीलाई
भुँडी खेल्नु पऱ्यो।
कपालभाती गर्ने कोसिस गर्ने।
भयो। आफू गाह्रो
एउटा भएर आयो।
गाह्रो, धेरै गाह्रो
अलिक बस्नु भयो त्यसमा बस्नु पर्दैन, बस्नु पर्दैन क्या।
त्यसरी त मिल्दैन त।
यहाँ छोटो खुट्टामा मिल्दैन नि लामो खुट्टा हुनेलाई सजिलो हुन्छ क्या।
यस्तो गर्ने, यस्तो भयो, यहाँ
दिदीलाई सजिलो हुन्छ।
अब खोइ यहाँ यत्रो हुन्थ्यो त दिदीको
त्यहाँनिर
यसलाई अझै लानुपर्छ, यसलाई अझै पर लानुपर्छ। अनि मासु
ए यो यसमा मासु हुँदैन हौ।
यो धेरै मोटो छ।
बिग्रियो हुन्छ। अहिलेलाई मासु निकाल्नु।
हामी यो वक्रासन छ नि, वक्रासनको यो पहिला अर्धमत्स्येन्द्रासन नै गराउँथ्यौँ कि, अहिले वक्रासन
छोको भएको जस्तो के
सजिलो
सिकाएको।
अब गोमुखासन गर्नु।
अब गोमुखासन गर्ने, सबैमा कपालभाती चाहिँ गर्ने है।
विधि सिक्ने हो, पर्फेक्ट त हामी पछि हुन्छौँ नि त, विधि चाहिँ सिक्ने हो, पर्फेक्ट हुने पछि।
ए साह्रो बटार्नु भएको हो।
यो दुई चार पाँच दिन हामी गराउँछौँ कि, अनि प्र्याक्टिस भइहाल्छ।
गाईको मुखमा लाउनु पऱ्यो नि।
त्यही त कुरकुच्चा दुइटा जोडेको हुन्छ पछाडि
अहिले हाम्रो प्र्याक्टिस भएको छैन कि,
कालो
अहिले दुई चार दिन हामी कन्टिन्यू गराउँछौँ।
पातलो जोडेको हुन्छ।
लाइभ भइरहेछ है, लाइभ।
हल्ला नगर्ने हो।
पवनमुक्त आसन, अब बसेर पवनमुक्त आसन।
सुतेर गर्ने ल।
अब पवनमुक्त आसन, नौकासन, त्यसपछि सेतुबन्धासन, उत्तानपादासन हो यति। अब पाँचवटा छ होइन। ल पवनमुक्त आसन।
नौकासन।
मर्कटासन नगर्ने,
भयो
मर्कटासन
मर्कटासन।
यो आज सुगरको लागि।
सुगरको स्पेसलिस्ट प्याकेज, सुगरको प्याकेज है यो, पेट र सुगर, पेट सम्बन्धी ग्यास हुन्छ कसैलाई, पेट सम्बन्धी समस्या हुन्छ भने चाहिँ
धेरै खुट्टा उचाल्नु, पेटको जोर आउँदैन कि।
अब पादागुष्ठ नासा स्पर्शासन। नाकलाई खुट्टाको होइन गाह्रो हुन्छ अहिले, त्यो गलेको छ नि,
नौका नौकासन नौकासन।
पाद स्पर्शासन।
त्यो भारी काम गरेर हुन्छ है। नाकलाई बुढी औँला, गुष्ट भनेको यो बुढी औँलाले छुने, खुट्टाको बुढी औँलाले छुन स्पर्श गर्ने।
पाद हामीले गरिराखेको आसन नै हो है। औँलाले खुट्टा छुवाउने, दुईटाले बुढी औँलाले छुवाउने अनि दुईटाले छुवाउने।
कपालभाती गर्ने।
कपालभाती चाहिँ एकदम अनिवार्य है, सबै आसनहरूमा कपालभाती हामीले गर्नै पर्छ होइन।
नाकलाई भनेको नाक।
छुन्छ नि, छुन त यहीँ निधारै छुन्छ। गर्नु गर्नु उमा म्याडम। पाद उष्ण नासा स्पर्शासन यसको नाम राखेको
अब नौकासन गर्ने, नौकासन गर्ने।
लोकासन गर न गर, म पनि गर्दै।
अनि भन्दा भन्दा गरौँ न सरलाई नि।
लौकासन सबैलाई आउँछ, लौकासन गर्ने है। यो पनि सुगरमै पर्छ, सुगर पेट सम्बन्धी सबै बिमारीहरूलाई काम गर्छ है।
1 2 3 4 5 6।
त्यही 3देखि 5 मिनट टाइम हेरेर हुन्छ, 3देखि 5 मिनट गर्नुपर्ने होइन, 4देखि 5 राउन्ड। आवृत्ति के भन्ने, आवृत्ति भन्ने थिएन अघि, राउन्ड आवृत्ति होइन, यो गर्नुपर्ने हो। 3देखि 5 मिनटसम्म एउटा एउटा आसन गर्नुपर्ने सुगरमा। अनि कतिचोटि गर्नुपर्ने, राउन्ड दिनुपर्ने, सबै गर्दै फेरि गर्दै गरेर 5 राउन्ड, 4देखि 5 राउन्ड।
आज
सुगर निको पार्नको लागि गर्नुपर्ने।
बिसाउँदै गर्नु मिस, बिसाउँदै होला नि।
अहिले त होइन, तर प्र्याक्टिस गरेपछि हुन्छ नि त।
होइन, आफ्नो शरीरले सकुन्जेल गर्ने, त्यसपछि थोरै आराम, फेरि
आराम गर्ने फेरि गर्ने त्यही त हो।
5 आवृत्ति गर्नु।
यो 5 आवृत्ति भनेको 5 चोटि गरिन्छ। त्यो खास प्याकेजमा चाहिँ पऱ्यो, त्यही भएर सुनाएको मात्रै हो है। गर्नु चाहिँ हामीले अब थोरै थोरै गर्दा पनि भयो है।
यसोतिर गर्ने
प्याकेजमा चाहिँ त्यति हो, सक्नेले त्यसरी गर्नु।
सेतुबन्धासन।
यसो गर्ने, यसो गर्ने।
अब सेतुबन्धासन।
उष्ट्रासन छ।
उष्ट्रासन छ, सेतुबन्ध छ।
उष्ट्रासन छ, सेतुबन्ध छ।
पेटमा फल पर्ने सबै सुगरको।
उष्ट्रासन
यस्तो हो, कस्तो होइन, यस्तो होइन।
थाइरोइडमा फल पऱ्यो थाइरोइडमा।
उष्ट्रासन त घाँटी थाइरोइड सम्बन्धीलाई हो।
उष्ट्रासन त उसमा पर्छ हौ,
यही त छ, यही मैले लगाइरहेको।
इन्टिग्रेटेड
सेतुबन्ध आसन।
उत्तान पादासन पर्छ होइन, सेतुबन्धासन पर्छ हो।
कस्तो सेतु बनासन भनेको? खै भन्नु पऱ्यो गुरुहरू
यो सेतुबन्ध लास्ट हो, हामीले गरिसक्यौँ।
यस्तो यस्तो खुट्टा यसो यस्तो पुल बनाउने खुट्टा, यस्तो
सेतुबन्ध।
पहिला यसो गरेर उठाउने अनि त्यसपछि यसो गर्ने अनि उयो खुट्टाले यसरी पुल बनाउने, यो भयो सेतुबन्ध। भयो नि। गर्नु गर्नु कोसिस गर्नु।
भयो भएन।
खुट्टा सिधा पारौँ, खुट्टा म्याडम, खुट्टा सिधा, सिधा, अलि सिधा,
अझै कति
पहिला खुट्टा सिधा, यस्तो पहिला उचाल्नु होइन, अनि यो सिधा गर्दै जाने, सिधा गर्दै यो उचाल्नु पऱ्यो नि त, कम्मरको उचाल्नु, यस्तो गर्ने हो।
पहिले उठाउनु त्यसरी बिस्तारै।
यो यसो गर्ने होइन, अनि यो पहिला उठाउने हो, अनि त्यसपछि खुट्टा यसरी लग्ने हो, नभए कहाँ सकिन्छ।
यसरी हात
बिस्तारै खुट्टा फेरि तल,
तल सिधा स्ट्रेट
खुट्टा सिधा चाहियो नि फेरि। भयो खुट्टा हेर्नु त।
गर्नु खुट्टा सिधा बनाउनु पर्छ।
मेरो सिधा हुँदैन नि, हेर्नु त सिधा भयो,
के
साह्रै दुख्छ नि त।
ए कहाँ
एक हप्तासम्म गर्नु।
गर्दै गर्नु, म बोल्दैछु ल एकछिन। हामीले खानपिन कसो गर्नुपर्छ? खानपिन गर्दाखेरि सदाबहारको पत्ता हो, अनि गिलोय गुर्जो हो। गुर्जो चाहिँ प्रेसरहरूले चाहिँ ध्यान दिनु, खाना खाएर मात्रै गुर्जोको प्रयोग गर्नु, नभए प्रेसर डाउन हुने डर हुन्छ। अनि अरू खानु पर्यो, हामीले खाना खानुभन्दा, खाना नास्ता जे खानुभन्दा पहिले फर्स्टमा हामीले खानु पर्यो सलाद, स्याउहरू, फलफुल, काँचो सब्जी खाँदाखेरि के हुन्छ भने हाम्रो शरीरमा फाइबर गएर टक्क बस्छ अनि हामीले खाना खाँदाखेरि बिस्तारै त्यसले चुस्छ अनि हाम्रो सुगर बढ्दैन। त्यो पनि ध्यान दिनुपर्छ। तिनवटा कुराको चाहिँ मैले जानेको थिएँ भनेँ।
म एउटा सूचना भन्छु ल। यो 28 गते नि, 28 गते लायन्स क्लब अफ गौरीगञ्जले फ्री सुगर टेस्ट गराउँदैछ खजुरगाछी चोकमा। म चाहन्छु हाम्रो साधना केन्द्र पनि सामेल हौँ। अनि अब त्यसमा 7 देखि 9 बजीसम्म जो जसलाई यहाँ सुगर हुन्छ त्यो टेस्ट गराउनु होला। सुगर छैन भने पनि टेस्ट गराउनु होला। 7 देखि 9 बजेको टाइम दिएका छौँ। मान्छे धेरै हो भने त्यो समय लम्बिन सक्छ। त्यहाँनिर सबै कुरा फ्रीमा सुगर टेस्ट हुन्छ, त्यो गर्नु होला। अनि एउटा जिङ्गल बनाउने पनि मलाई जिम्मा दिएको छ। कसैको स्वर अझ राम्रो छ भने चाहिँ मलाई रेकर्ड गरेर पठाइदिनु है। त्यहाँ चाहिँ केमा जिङ्गल बनाउने भनेदेखि नि यो विश्व मधुमेह दिवसको अवसरमा लायन्स क्लब अफ गौरीगञ्जले आयोजना गरेको मधुमेह जाँचमा सहभागी भई स्वास्थ्य लाभ गर्नुहुन अनुरोध गर्दछौँ भनेर एउटा जिङ्गल बनाउनु मलाई दिएको छ। कसैको आवाज अझ राम्रो छ भने मलाई रेकर्ड गरेर मेरो वाट्सएपमा मेल गर्नु है, म पनि बनाएर रेकर्ड गरेर हाल्छु। जसको राम्रो छ त्यो चाहिँ एक दिन दिनभरि बज्छ। तपाईँले त त्यो भोइस चेन्ज पनि हुन्छ।
भोइस पनि हालेर
फेरि मैले भने है त, विश्व मधुमेह दिवसको अवसरमा लायन्स क्लब अफ गौरीगञ्जले आयोजना गर्ने मधुमेह जाँचमा सहभागी भई स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
सबैले गर न, किन म मात्रै भन्ने कि सीता म्याडम र अहिले त्यो सम्झना है।
त्यो रेकर्ड गरेर नि मलाई पठाइदिनु होला, अनि म पनि रेकर्ड हाल्छु। कसको राम्रो हुन्छ त्यहाँ 1 2 3 गर्दा अनि दिनभरि बजाउने या दुईवटा बजाउँदा नि हुन्छ, म लहरै
सबै